र जनयुद्धका बाँकी कार्यभार पुरा गरिनुपर्छ भन्ने मेरो उद्देश्य छ। म आज पनि त्यो बाटोमा लागिरहेको छु। प्रचण्ड लगायतका बाबुराम भन्नुहोस् हुँदै लगायतका दुनियाँ नेता बनाउँदा साथीहरूले जो दिए धोका, अग्रजहरूले जो धोका दिए, जसका कारण हामी पछाडि छौँ।
हजुर।
आज त्यो व्यवस्था प्राप्त गर्न सकेनौँ। हामीले खोजेको जनवादी राज्य व्यवस्था स्थापनाको निम्ति नेपालमा हामीले जनयुद्ध गरेका थियौँ। जस 10 वर्षको जनयुद्ध मेरो 6 वर्षको त्याग छ, बलिदानी छ, मेरो रगत त्यहाँ छ, मेरो पारिवारिक स्रोत भन्नुहोस्, मेरो निजी जीवन भन्नुहोस्, सबै प्रकारको। आज पनि म अपाङ्ग छु। मसँग ग श्रेणीको अपाङ्ग परिचय पत्र छ, यही कालीकोट जिल्लाको स्वास्थ्य मलाई चाहिँ क्षेत्रले दिएको हो, होइन। अहिले पनि मेरो शरीरमा गोली हुँदा हुँदै पनि म बाँचेको छु। के को कारणले हो भने परिवर्तनको निम्ति खाइएका गोलीहरू हुन्। र यही जनयुद्धमा लाग्नुको उद्देश्य मैले भने मलाई चाहिएको रूपान्तरण हो, मलाई चाहिएको समाज, मलाई चाहिँ त्यो प्युरिफायर के समाजलाई परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ। र आमूल परिवर्तन अन्तर्गत मेरो वर्ग, मेरो जाति, मेरो क्षेत्र, मेरो लिङ्गले स्वतन्त्र रूपमा बाँध्न पाओस्, बोल्न पाओस्, र आफूले सोचे चाहेको खाना खान पाओस्, र त्यो प्रकारको आफ्नो शुद्धता भाषा प्रयोग गर्न पाओस्।
र मैले अर्को प्रश्न जोडेँ अब तपाईँलाई।
त्यो मेरो।